एक अध्याय नै भनौँ न है, यहाँ रहेछ क्या, "He that doeth good is of God" भन्ने क्या है। अनि हामीले अब यो जुन एउटा सेवा गर्दैछौँ है, यो चाहिँ एउटा मान्छेलाई एउटा के भन्नु, एउटा राम्रै काम भनौँ न त लु एउटा होइन। अनि जसले चाहिँ अब एउटा राम्रो काम गर्छ, एउटा भिजिट गर्नु, उहाँले पनि अघि भन्नुभयो, भिजिट गर्नु चाहिँ सबैभन्दा राम्रो काम हो, सबैभन्दा ठुलो सेवा हो तपाईँले भन्नुभयो नि त है। आज पनि मैले बिहान चाहिँ प्रार्थना गरेर क्या तपाईँकोमा आउनु अगाडि चाहिँ एउटा भर्स चाहिँ म हेर्नु पऱ्यो, प्रभुको चाहिँ के इच्छा छ भनेर हेर्दाखेरि यो भर्स थियो क्या, "He that doeth good is of God" त्यो रहेछ क्या। अनि राम्रो काम जसले गर्छ त्यो चाहिँ परमेश्वरपट्टिबाट हुँदो रहेछ भन्ने चाहिँ एउटा मनमा एउटा उयो भयो चाहिँ क्या, इन्करेज भयो, यो गर्नुपर्ने रहेछ भन्ने है। अनि लास्ट चाहिँ यो वर्षको जुन चाहिँ मोटो क्यालेन्डर, मोटो टेक्स्ट है, हिब्रू 7:25मा चाहिँ है, यो चाहिँ एउटा यति राम्रो वाचम्यानले पनि यो विषयमा भन्नुभएको रहेछ क्या। मैले अस्ति एउटा उसमा पनि हेर्दै थिएँ कि यही चाहिँ हिब्रू 7:25 चाहिँ यो वर्षको हाम्रो मोटो टेक्स्टको वान अफ the verse हो, हिब्रू 7:25 चाहिँ क्या है। "Wherefore he is able also to save them to the uttermost that come unto God by him, seeing he ever liveth to make intercession for them." भाइ, त्यो नेपालीको लास्टको पढिदिनुहोस् त, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ भने।
किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ।
हजुर। हजुर है। अनि यो अर्काका लागि प्रार्थना गर्ने है, अर्काका लागि विशेष गरेर यहाँनिर इन्टरसेसन भन्ने जुन वर्ड आएको छ है, यो चाहिँ नि प्रभु येशू ख्रिस्टले अहिले गर्नु हुँदै गरेको सेवा चाहिँ यो हो नि त है। प्रभुले पनि अहिले स्वर्गमा चाहिँ हाम्रो लागि इन्टरसेसन गर्नुहुन्छ नि त। अनि त्यसै कारण यो चाहिँ सबैभन्दा राम्रो सेवा अरे क्या, प्रार्थनाको सेवा चाहिँ है। तर अहिले यही सेवा चाहिँ डरलाग्दो अब विक भएर गएको छ मण्डलीमा। अनि यो इन्टरसेसन भन्ने मिनिस्ट्री जुन चाहिँ छ नि, यो चाहिँ प्रभुले अहिले स्वर्गमा गर्नु हुने, हालमा अहिले प्रभुले कुनै पनि मिनिस्ट्री गर्नुहुन्न। स्वर्ग संसारमा हुँदा उहाँले धेरै मिनिस्ट्री गर्नुहुन्थ्यो, तर प्रभु चाहिँ अहिले संसारमा हुँदा गर्ने मिनिस्ट्री चाहिँ, स्वर्गमा हुँदा गर्ने मिनिस्ट्री चाहिँ यो इन्टरसेसनको मिनिस्ट्री, अन्तर्विन्तीको सेवाकाई क्या। प्रभुले पनि यही सेवाका गर्नुहुन्छ अहिले स्वर्गमा। अनि हामीले पनि यो सेवाकाई गर्नु चाहिँ एकदमै राम्रो हो भन्छ क्या है। अनि यहाँ पहिलो यूहन्ना 2:1मा क्या है, खासमा हामीले क्रिस्चियन जीवन जिउनु सकेकै यो हो नि त। हाम्रो क्रिस्चियन जीवनको सिक्रेट चाहिँ क्या, पहिलो यूहन्ना 2:1मा हेर्नुहोस् त। मैले यो भर्स चाहिँ म सधैँ कोट गर्छु क्या प्रार्थना गर्दा पनि। पहिलो यूहन्ना 2:1मा हेर्नुहोस् ल, "We have an advocate with Father, Jesus Christ the righteous" है। हामीले क्रिस्चियन जीवन जिउनु सकेको चाहिँ नि यसले गर्दा मात्रै हो नि खासमा है। एउटा चाहिँ प्रभुले हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ, अनि अर्को चाहिँ आज हाम्रो चाहिँ के छ, स्वर्गमा एउटा वकिल छ। अनि हामीले पाप गर्दा पनि उहाँले चाहिँ हामीलाई डिफेन्ड गर्नुहुन्छ है। "That ye sin not" है, "I write unto you that ye sin not, but if any man sin, ye have an advocate with Father, Jesus Christ the righteous." अनि हामीले खासमा क्रिस्चियन जीवन जिउनु सकेको त्यो यसको पछाडिको दुईवटा ब्याकबोन चाहिँ यो दुईवटा भर्स जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ प्रभुले हामीलाई अन्तर्विन्ती गर्नुहुन्छ है, अनि अर्को चाहिँ प्रभु चाहिँ हाम्रो एडभोकेट हुनुहुन्छ है। अनि हामीले क्रिस्चियन जीवन जिउनु सकेको दुईवटा आड क्या, दुईवटा एउटा के भन्नु अब एउटा खुड्किलो अथवा एउटा सहारा चाहिँ यो दुईवटा भर्स हो। अनि म चाहिँ जहिले पनि क्या यो भर्सहरू पढ्दा चाहिँ म साँच्चै प्रभुलाई धन्यवाद दिन्छु क्या, प्रभु तपाईँले यस्तो गर्नुहुन्छ हाम्रो लागि र नै हामीले क्रिस्चियन जीवन जिउन सकेका छौँ है। अनि यो इन्टरसेसरी मिनिस्ट्री चाहिँ प्रभुले अहिले पनि गर्नुभएको मिनिस्ट्री अरे। अनि प्रभु यो मिनिस्ट्रीसँग हुन्छ क्या, प्रार्थना, अर्काका लागि प्रार्थना गर्ने मिनिस्ट्री। अनि प्रभुले हामीलाई बोझ दिएको होस् अझै यस्तो भिजिटिङहरू गर्नुको लागि है। अनि अझै अर्काको लागि पनि इन्टरसेसन, अन्तर्विन्ती भनेको चाहिँ अर्कोको लागि गर्ने प्रार्थना हो नि त। बाइबलमा एउटा सप्लिकेसन भन्ने पनि छ है, त्यो सप्लिकेसन चाहिँ प्रायः आफ्नो लागि, आफ्नो निड्सहरूको लागि है। इन्टरसेसन भनेको चाहिँ दुइटै हो, अर्काको लागि पनि आफ्नो लागि पनि, तर बेसी चाहिँ अर्काको लागि गर्ने प्रार्थना है। इन्टरसेसनलाई चाहिँ त्यहाँनिर अन्तर्विन्ती है, उता सप्लिकेसनलाई चाहिँ बिन्ती भाव लेखेको छ नेपाली यो उसमा बाइबलमा है। अनि प्रभुले चाहिँ हामीलाई अझै इन्करेज गरेको छ यो सेवाकाई गर्नुको लागि। अनि तपाईँको अब गवाई सुनेर चाहिँ अब हामीलाई धेरै उत्साह पायौँ हामीले है। अनि प्रभु चाहिँ अब कति फेथफुल हुनुहुन्छ है, प्रभु कति विश्वासयोग्य हुनुहुन्छ भन्ने एउटा इन्करेज अझै भयो। अनि लास्ट है, उहाँको लागि एउटा मात्रै, हामी एउटै मात्रै है, उहाँ त अब के वचन सुनाउनु है, एउटै मात्रै मलाई दिमागमा आयो यहाँनिर यशायाह 54:10 पद चाहिँ है, हामी यस परिवारको लागि है, यशायाह 54:10 पद चाहिँ यस परिवारको लागि, भाइ नेपालीमा पढ्नुहोस्, यस परिवारको लागि प्रभुको प्रतिज्ञा एउटा हामी पढौँ न है। यशायाह 54:10 पद पढ्नुहोस् त। हजुर।
किनकि पहाडहरू हट्लान् र डाँडाहरू टलिजालान्, तर मेरो करुणा तँबाट हट्ने छैन, न त मेरो शान्तिको वचन नै
हजुर। हजुर।
बाचा, शान्तिको बाचा।
टल्नेछ। ए, शान्तिको बाचा नै टल्नेछ। तँमाथि कृपा राख्नुहुने परमप्रभु भन्नुहुन्छ।
हजुर है, यो वचन चाहिँ प्रभुले तपाईँको जीवनमा अहिलेसम्म पुरा गर्नुभएको छ। अनि तपाईँलाई प्रभुले जहिलेसम्म राख्नुहुन्छ है, उहाँले यो वचन चाहिँ सधैँ तपाईँको जीवनमा पुरा गर्नु नै हुन्छ है। अनि तपाईँले पनि यशैया 54:10 मलाई अहिले आयो दिमागमा यसो है। अनि यो पद चाहिँ अब तपाईँको जीवनमा पुरा भएको हामी हेर्नु पाएको छौँ है। यसको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रकाश भाइ।